बाब्रू भोइस नेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी कार्यक्रम जापानको टोकियोबाट प्रसारण गरिरहेका छौँ र पूर्व प्रधानमन्त्री त्यसै गरी विभिन्न तह र तबकाका व्यक्तित्वहरूसँग हामीले सिधा सम्पर्क गरेर त्यहाँको अवस्थाको विषयमा, एउटा करेन्ट इस्युका विषयमा र विभिन्न समयमा विभिन्न कालखण्डमा हामीले विभिन्न इस्युहरूका विषयमा गहन रूपले बहस गरेका छौँ। र कञ्चनपुर सुदूरपश्चिम प्रदेशको पनि एउटा कञ्चनपुर जिल्लामा जसरी अहिले प्रहरी सङ्गठनले चाहिँ यो कोभिड-19 को बिचमा पनि अहोरात्र खटिएर काम गरिरहेको छ, हामीले त्यहाँबाट मात्रै होइन देशका 77वटै जिल्लाबाट अपडेट गराइरहेका छौँ। र म अहिले कञ्चनपुरतिर जान चाहन्छु र लगभग एक वर्ष जति चाहिँ एसपी मुकुन्द मर्सानीजीले आफ्नो सफल कार्यकाल भनौँ त्यो टेन्योर सफलताका साथ सम्पन्न गरेर उहाँ काठमाडौँ फर्किसक्नु भएको छ र उहाँलाई ब्यागबाट र प्रवक्ताको रूपमा, प्रहरी प्रवक्ताको रूपमा पनि एउटा किसिमको स्ट्रङ पिलरको रूपमा उभिएर डिएसपी अमर थापाजीले भूमिका निर्वाह गर्नुभयो र उहाँ गइसकेपछि र अब अर्को नयाँ चाहिँ एसपी आउने क्रममै हुनुहुन्छ र उमा प्रसादज्यूको आगमनसँगै यो बिचमा जुन एउटा किसिमको जिम्मेवारी वहन गर्नुभएको छ अमर थापाज्यूले निमित्त प्रहरी प्रमुखको रूपमा म उहाँसँग आज विशेष रूपले यही अवसरमा कुराकानी गर्न गइरहेको छु। तपाईँलाई कार्यक्रम स्वागत छ अमर थापाजी।
हजुर हजुर हजुर, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
अमर थापाजी, तपाईँको भूमिका पनि महत्त्वपूर्ण रहेको छ र अहिले मुकुन्द मर्सानीजी जो एसपी, उहाँको एक वर्षभन्दा बढी कार्यकाल त्यो सकेर त्यहाँको चाहिँ उहाँले आफ्नो जिम्मेवारी सफलताका साथ सम्पन्न गरेर जानुभयो होइन। र तपाईँले पछाडिबाट टिमले चाहिँ हाम्रो टिमले सशक्त रूपले काम गर्नुभएको छ एसपीजी भन्नुहुन्थ्यो उहाँले बेला बेलामा, त्यो पछाडिको एउटा ठुलो हात तपाईँ पनि हो। र अपरेसन अलिकति कस्तो रह्यो उहाँको कार्यकाल, तपाईँ आफै तपाईँको मुखबाट सुन्न चाहन्छु।
हजुर हजुर, पक्कै पनि अब कुनै पनि जिल्लामा भनौँ न, समग्र जिल्लामा शान्ति सुरक्षा कायम गर्ने तथा अपराध अनुसन्धान र रोकथाम नियन्त्रण गर्नको लागि त्यसमा जिल्ला प्रहरी प्रमुखको भूमिका अलावा त्यसमा टिमको हात हुने गर्छ।
हजुर,
पक्कै पनि हजुरले भन्नुभयो, त्यसमा अब म प्रवक्ताको भूमिकामा रहेँ र यसमा चाहिँ हामीले टिममा काम गर्दाका बखतमा अब मैले भनौँ न आफ्नो पदीय जिम्मेवारी अनुसार अपरेसनल पाटो र इन्भेस्टिगेटिभ पाटो दुईटै पाटोहरूमा चाहिँ पुलिसिङको दुईवटै पाटोहरूमा खास गरी आफूले भनौँ न आफ्नो सिप क्षमता र बुद्धिले भ्याएसम्म मैले चाहिँ पोजिटिभली काम गरेँ र त्यसमा चाहिँ भनौँ न समग्र कार्यालय प्रमुखको हिसाबले यस हिसाबले एक वर्ष आफ्नो कार्यकाल यहाँ बिताएर उहाँ चाहिँ गइसक्नु भएको छ र त्यसमा चाहिँ मैले प्रवक्ताको हिसाबले प्रवक्ताको भूमिकामा रहेर मैले चाहिँ काम गरेँ, सहयोग गरेँ।
ओके। जस्तो अमर थापाजी होइन, एउटा किसिमको सिमाना नजिकका जिल्लाहरूमा अप्ठ्यारो हुने गर्छ भनेर चाहिँ मलाई प्रहरी साथीहरूले पनि भन्नुहुन्छ, प्रमुख ज्यूहरूको पनि त्यही आवाज सुनिन्छ, कतिको अप्ठ्यारो हुन्छ सिमानातिर?
हो, पक्कै पनि यो जुन नेपालको यो तराईका जिल्लाहरूमध्ये जुन सुदूरपश्चिमको यो कञ्चनपुर जिल्ला, यसमा चाहिँ लगभग 130 किलोमिटर चाहिँ ओपन बोर्डर छ, इन्डियासँगको सिमाना छ, सिमाना जोडिएको छ।
हजुर।
त्यसमा चाहिँ जुन यो भनौँ न यसका सीमाका जुन गड्डा चौकी, पश्चिमी नाका गड्डा चौकी र दक्षिणतर्फको जुन गौरीफन्टा बाहेक बिचबिचमा चाहिँ भनौँ न मानिसहरू चाहिँ आवत जावत गर्ने सानो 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 भनौँ न त्यस्ता नाकाहरू चाहिँ धेरै छन्, अनि धेरै नाकाहरू छन् र त्यसमा चाहिँ विभिन्न समयमा भनौँ न त्यसमा मान्छेहरू भनौँ चोरी तस्करीका कुराहरू त्यसमा चाहिँ हुने गर्छन्, यस्ता चुनौतीहरू हुन्छन्। किनकि भनौँ न त्यस्तो सीमा नाकाहरूबाट जहाँ चाहिँ पुलिसको उपस्थिति नभएको मौका छोपेर चाहिँ चोरी तस्करी गर्नेहरूले त्यसमा चाहिँ विभिन्न निर्माणजन्य सामग्रीहरू, अब खाद्यान्नहरू लगायत अन्य भनौँ वन पैदावारहरू चाहिँ चोरी तस्करी गर्ने सुरक्षा चुनौती हुन्छ र त्यसमा हामीले चाहिँ भनौँ न समग्र जिल्लामा कार्यरत जनशक्तिलाई चाहिँ समुचित प्रयोग गरेर त्यसलाई व्यवस्थापन गरेर हामीले चाहिँ त्यस्ता चोरी तस्करी र सीमाबाट हुने त्यस्ता अपराधहरूलाई चाहिँ हामीले नियन्त्रण गरिराखेका छौँ।
दर्शक महानुभावहरू, हामी इन्टरनेसनल डिस्कसमा छौँ। हामीसँग डिएसपी अमर थापाजी हुनुहुन्छ कञ्चनपुरबाट। डिएसपीज्यू, अलि म ब्याक जान चाहेँ आज। यो एक वर्षभन्दा बढी जो यो टेन्योर छ एसपी मुकुन्द मर्सानीज्यूको, यो चाहिँ एकदम सफलताका साथ सम्पन्न भयो भनेर हामी तपाईँकै मुखबाट पनि सुन्यौँ होइन, खास के के काम भयो त?
हो, पक्कै पनि यो एक वर्षको अवधिमा जुन यो यस कञ्चनपुर जिल्लामा जुन एसपी साहब एक वर्ष बसेर जानुभयो, यसमा चाहिँ भनौँ न विभिन्न जघन्य अपराधदेखि सानातिना अपराधका फरार प्रतिवादीहरू समाउने कार्यलाई पनि तीव्रता दिइयो। त्यो बाहेक चाहिँ सीमानाकाबाट हुने तस्करीहरूलाई चाहिँ एकदम निर्मूल पारियो। त्यसमा चाहिँ राजस्व त्यही मात्रामा चाहिँ लगभग 1 करोडको हाराहारीमा चाहिँ राजस्व सङ्कलन भयो र हामीले चाहिँ चोरी तस्करीमा संलग्नहरूलाई चाहिँ नियन्त्रण लिएर त्यसलाई चाहिँ सम्बन्धित निकाय जस्तै भन्सार कार्यालयमा पठाउनेदेखि लिएर अन्य जस्तै अवैध उत्खननहरू गर्नेहरूलाई चाहिँ स्थानीय निकायमा पठाएर हामीले कारवाहीको दायरामा ल्यायौँ। त्यो बाहेक चाहिँ ट्राफिक जरिवानाहरू हाइवेमा हुने ट्राफिक चेकिङहरूबाट सङ्कलन भएको ट्राफिक जरिवानाले समेत राजस्वमा चाहिँ वृद्धि भयो। र यो बाहेक चाहिँ अन्य जघन्य प्रकृतिका अपराधहरू जस्तै मर्डरका केसहरू भनौँ न, हत्याका केसहरू, विभिन्न अब 6वटा केसहरू त अनसल्भ रहेन भनौँ न। अब जस्तै यो बेलौरीको खाती दम्पति हत्यादेखि लिएर यो उसमा बेतकोटमा भनौँ झलारीमा चाहिँ जुन छोराले आफ्नो आमा बुवालाई नै मारेको घटना समेत यी यावत यी जघन्य अपराधहरू चाहिँ सबै चाहिँ सल्भ भए।
हजुर।
त्यो बाहेक अन्य चाहिँ जुन यो अहिले कोभिड-19 महामारी जुन विश्वव्यापी रूपमा चाहिँ फैलिरहेको अवस्थामा यो भनौँ न विगत चैतदेखि जुन लामो लकडाउन भयो त्यस पश्चात पनि अब यो या त्यो रूपमा भनौँ न जिल्लामा चाहिँ सवारीहरू र मान्छेहरूको चाहिँ आवत जावतमा चाहिँ अलिकति त्यसमा चाहिँ अलिकति नियन्त्रण गरेर त्यसलाई चाहिँ हामीले कोभिड व्यवस्थापन गर्ने गऱ्यौँ। किनकि यसमा भारतबाट छिमेकी मुलुक भारतबाट मान्छेहरू आउने लगायत भारतभन्दा बाहेक तेस्रो मुलुकबाट पनि आउनेहरू मान्छेहरूलाई चाहिँ यो बिचमा चाहिँ हामीले कोभिड सङ्क्रमणबाट बचाउनको लागि चाहिँ हामीले क्वारेन्टिन तथा यो आइसोलेसन सेन्टरहरू चाहिँ व्यवस्थापनमा पनि भनौँ न अब चुनौती थियो, त्यसलाई पनि हामीले चाहिँ गहन तरिकाले चाहिँ हामीले सम्पन्न गरेका छौँ। र स्टिल अहिले पनि कोभिड-19 को चुनौती छ, त्यसमा अहिले पनि हामी निरन्तर रूपमा चाहिँ आउने जस्तै मान्छेहरूलाई चाहिँ यहाँ लोकल्ली लगायत अब इन्डियातिरबाट आउने मान्छेहरू र इन्डियातर्फ जानेहरूलाई पनि हामीले चाहिँ सुरक्षा सावधानीका साथ हामीले चाहिँ व्यवस्थापन गरिराखेका छौँ।
हजुर।
त्यसमा चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE का सामानहरू भनौँ न प्रयोग गर्नेदेखि लिएर सोसल डिस्टान्सिङ, मास्क, सेनिटाइजरहरू साथमा ल्याउने र सोसल डिस्टान्सिङ कायम गरेर अनावश्यक भिडभाड नगर्नुहोस् भनेर हामीले चाहिँ जनचेतना फैलाउनेदेखि लिएर अन्य सरकारवाला निकायहरूसँग समन्वय गरेर हामीले चाहिँ यो कोभिडलाई समेत व्यवस्थापन गरेका छौँ। र अन्य शान्ति सुरक्षाको हकमा पनि भनौँ न विभिन्न यो राज्यद्वारा प्रतिबन्धित विप्लवका नेता कार्यकर्ताहरूलाई पक्राउ गर्नेदेखि लिएर कानुनी दायरामा ल्याउनेदेखि लिएर अन्य यहाँ चाहिँ गुन्डागर्दी गर्नेहरूलाई तिनीहरूलाई समेत हामीले चाहिँ कानुनी दायरामा ल्याएका छौँ। र अहिले चाहिँ भनौँ न अब स्थानीयहरूले पनि अलिकति कञ्चनपुर चाहिँ अलिकति केही शान्ति सुरक्षाको अमन चयनको हकमा चाहिँ केही मुहार फेरेको छ भन्ने कुराहरू चाहिँ उहाँहरूको प्रतिक्रियाहरूबाट समेत पाइएको अवस्था छ।
ओके, जस्तो प्रहरी प्रमुख एसपीज्यू तत्कालीन भन्नुपर्छ अब, र उहाँ जाँदै गर्दाखेरि धेरै ठाउँबाट भव्य स्वागत पनि भयो होइन, र जनताको प्रतिक्रिया चाहिँ के रहन पुग्यो डिएसपी साहब?
अब पक्कै पनि जनताले जुन भनौँ न यो कञ्चनपुर जिल्ला एक त सीमावर्ती जिल्ला, भारतसँग सिमाना जोडिएको, एउटा त सिमानाको चुनौती हुन्छ भने त्यो बाहेक चाहिँ शान्ति सुरक्षा कायम गर्नेहरू सवालमा चाहिँ अब भनौँ न अब एक वर्ष कार्यकाल पुरा गरेर जानुभएको एसपी साहबलाई चाहिँ अलिकति भनौँ न यो समुदाय पक्ष प्रहरी साझेदारी मार्फत चाहिँ अलिकति मान्छेहरूसँग भनौँ न समन्वय गरेर त्यसरी चाहिँ यो कोभिड व्यवस्थापनको हकमा होस् वा शान्ति सुरक्षा अमन चयन तथा अपराध रोकथाम र नियन्त्रणको हकमा होस्, उहाँले चाहिँ राम्रो समन्वय गर्नुभयो, राम्रो उदाहरण छोडेर जानुभयो, जसले गर्दा चाहिँ आगामी दिनहरूमा समेत यहाँ पोलिसिङको लागि चाहिँ अलिकति प्लेटफर्म चाहिँ राम्रो भएको छ भन्ने प्रतिक्रियाहरू चाहिँ पाइएको छ।
ओके, जस्तो अब टिम पनि स्ट्रङ टिम हुनुपर्छ, टिममा पनि एसपी जो प्रमुख हुनुहुन्छ उहाँको मात्रै भूमिका नभएर तपाईँहरूको सिङ्गो टिम हुन्छ, त्यहाँ कम्युनिकेसन मिल्नुपर्ने हुन्छ होइन, कम्युनिकेसन राम्रोसँग मिल्यो डिएसपी साहब?
हो, पक्कै पनि यो भनौँ न समग्र जिल्लाको शान्ति सुरक्षा कायम गर्न र अपराध रोकथाम नियन्त्रण गर्नको लागि चाहिँ पक्कै पनि अब जिल्लाको लिडरसिप गर्ने एसपी साहबको त अहम भूमिका हुन्छ नै, त्यो बाहेक भनौँ न प्रवक्ता लगायत अन्य मातहत कर्मचारीहरू सम्पूर्णको चाहिँ एकदमै टिम स्पिरिटमा काम हुनुपर्छ। जब टिम स्पिरिटमा काम हुन्छ त्यो काम चाहिँ भनौँ न समाधान हुने गर्छ। यस बिचमा हामीले चाहिँ जस्तै यो कृषि विकास ब्याङ्कको ह्याकिङ प्रकरणबाट तत्कालीन फरार रहेको जुन भारतीय नागरिक सुशील गर्गलाई समेत हामीले चाहिँ भनौँ न तत्काल पक्राउ गरेर हामीले चाहिँ आवश्यक कारवाहीको लागि हामीले काठमाडौँ पठायौँ। र त्यो बाहेक अब टिमले काम गर्दाखेरि हामीले जुन यस बिचमा घटेका घटनाहरूमा चाहिँ हामीले चाहिँ सफलता प्राप्त गऱ्यौँ। यो पक्कै पनि टिमले गर्दा, टिम स्पिरिटले गर्दा नै हो भन्ने मलाई लागेको छ।
ओके, दर्शक महानुभावहरू, हामी ओएसनेपाल इन्टरनेसनल डिस्कोर्समा छौँ। हामी विशेष गरेर विभिन्न जिल्लाहरू, देश मात्रै होइन, नेपाल मात्रै होइन, नेपालभन्दा बाहिरमा रहेका नेपालीहरूको पनि आवाजलाई हामीले सम्बोधन गरिरहेका हुन्छौँ। र आज हामी डिएसपी अमर थापाज्यूसँग कुरा गरिरहेका छौँ। डिएसपी साहब, नागरिक र प्रहरी बीच एकदमै राम्रो सम्बन्ध हुनुपर्छ होइन, र नागरिक प्रहरीको साथी पनि हो, मिल्ने साथी हो। धेरै घटनाहरू त नागरिकको भिडबाटै तपाईँको सल्भ हुने गर्छ। उहाँहरूले समयमै तपाईँलाई भनिदिनु भयो, तपाईँलाई सपोर्ट गर्नुभयो, अपराधी भाग्न पाउँदैन। कस्तो छ कञ्चनपुरमा?
हो, पक्कै पनि जुन यो नेपालमा पनि नेपाल प्रहरीले जुन विभिन्न कालखण्डमा सामुदायिक प्रहरी सेवा होस् अथवा मुस्कान सहितको प्रहरी सेवा होस्, प्रहरी मेरो साथी होस् र अहिले आएको भनौँ न पछिल्लो चरणमा चाहिँ यो समुदाय प्रहरी साझेदारी, यो चाहिँ विभिन्न यो हामीले चाहिँ पब्लिक भनेको चाहिँ बिना वर्दीका प्रहरी हुन् र प्रहरी भनेको चाहिँ वर्दीसहितका पब्लिक हुन्।
हजुर।
भनौँ न त्यो प्रहरी र पब्लिकको बिचमा त्यस्तो भिन्नता छैन। हामीले चाहिँ भनौँ न प्रहरी देख्दैमा जनताहरू तर्सिने भाग्ने त्यो गर्ने होइन, किनकि प्रहरी त मेरो साथी हो, दुःखको साथी हो, जन्मिँदादेखि मर्दासम्म चाहिने चाहिँ प्रहरी हो र यसमा चाहिँ हामीले चाहिँ प्रहरीलाई साथ दिनुपर्छ भन्ने कुरा चाहिँ यो भनौँ न यस्ता किसिमका भनौँ यो समुदाय प्रहरी साझेदारी लगायतका यो यस्तो किसिमको स्किमहरूले चाहिँ त्यो भनौँ न जनता र प्रहरी बिचको चाहिँ सम्बन्धलाई चाहिँ क्लोज गर्न भनौँ न त्यसमा चाहिँ ग्यापलाई चाहिँ कम गर्नको लागि चाहिँ यसले महत्त्व भूमिका खेल्छ। र जस्तै अब तपाईँले भने जस्तै कुनै पनि अपराध चाहिँ समाजमै हुन्छ र अपराधी पनि समाजमै हुन्छ र समाज त्यो जुन अपराध घटेको देख्ने मान्छे भनौँ न चस्मदिद गवाह अथवा साक्षी पनि समाजमै हुन्छ। जबसम्म त्यो जो अपराध र अपराधीको विरुद्ध चाहिँ त्यो साथी भनौँ न समाज चस्मदिद गवाह त्यो बोल्दैन तबसम्म यस्ता किसिमका घटनाहरू भनौँ न अनुसन्धान गर्नको लागि चाहिँ केही कठिन हुने गर्छ। यसर्थ हामीले चाहिँ जुन समाज र भनौँ अथवा जनता र प्रहरी बिचको यो दूरी चाहिँ कम गर्नुपर्ने हुन्छ, किनकि प्रहरी पब्लिकले पनि के सोच्नु पर्यो भन्दाखेरि प्रहरी चाहिँ हाम्रो साथी हो, प्रहरीलाई हामीले सहयोग गऱ्यौँ भने यस्ता किसिमका जघन्य अपराधदेखि भन्ने अन्य अपराधहरू चाहिँ नियन्त्रण गर्न, त्यसलाई अनुसन्धान गर्नको चाहिँ सजिलो हुन्छ। किनकि अब प्रहरी त तत्काल घटनास्थलमा नपुगेको पनि हुनसक्छ, तर त्यहाँ देख्ने मान्छेहरू त हुनसक्छ समाजमा। अब उनीहरूले जबसम्म बोल्दिन्न फल्नाले चाहिँ यसरी चाहिँ घटना घट्यो अथवा यसरी गरायो, यो हुनसक्छ, यस्तो देखिया थियो भनौँ न, देखेको सुनेको कुराहरू चाहिँ उहाँले बोलिदिनु भयो भने हामीलाई चाहिँ अनुसन्धानमा सहज पुग्छ। यसर्थ मलाई के लाग्छ भन्दाखेरि यो समुदाय प्रहरी साझेदारी मार्फत हामीले चाहिँ जनता र प्रहरी बिचको सम्बन्धलाई सुमधुर बनाउनुपर्छ, त्यसको भनौँ न खाडललाई चाहिँ कम गर्नुपर्छ र ग्यापलाई चाहिँ कम गर्नुपर्छ। यसले गर्दा शान्ति सुरक्षा कायम गर्ने र अपराध रोकथाम तथा नियन्त्रण गर्नको लागि चाहिँ मद्दत पुग्दछ।
ओके, जस्तो अब यो अनसिन वार होइन, कोभिड-19को यो चाहिँ विशेष वारमा पनि तपाईँहरूको भूमिका महत्त्वपूर्ण रह्यो, फ्रन्ट लाइनमा काम गरिराख्नु भएको छ। र कञ्चनपुरमा जस्तो यो कोरोनाको विशेष महामारीमा पनि भिडमा जाँदै गर्दाखेरि तपाईँलाई सुरक्षित महसुस भयो, त्यस्तो किसिमको एउटा नेपाल सरकार त्यसै गरी तपाईँको प्रहरी सङ्गठन माथिल्लो तहबाट त्यस्ता प्रोत्साहनदेखि लिएर पिपीदेखि लिएर सबै चाहिने कुराहरू पर्याप्त रूपले पुगे जिल्लासम्म? डिएसपी साहब।
अब यसलाई अब भनौँ न यो रिसोर्सेसहरू जस्तै अब पिपिईका सामानहरू ठ्याक्कै यति नै चाहिन्छ भन्ने कुरा भन्दा पनि हामीले चाहिँ मिनिमम रिसोर्समा चाहिँ हामीले चाहिँ म्याक्सिमम भनौँ अप्टिमम चाहिँ हामीले काम गरेका छौँ। त्यो हामी गर्छौँ, त्यो हाम्रो धर्म नै हो होइन। हामी चाहिँ यो के अरे रिसोर्स भएन, हामीलाई यो भएन भनेर पनि हामी चाहिँ रोकिनुवाला छैनौँ, हामी गर्नपर्छ। तर त्यसलाई चाहिँ सही सदुपयोग समुचित प्रयोग गरेर हामीले चाहिँ अगाडि बढ्यौँ। र कोभिड मात्रै नभइकन अहिले पछिल्लो चरणमा भनौँ न कञ्चनपुर प्रहरीले जस्तै अनुसन्धानमा सहयोग गर्नको लागि हामीले यो 3वटा चाहिँ अत्याधुनिक यो ब्रेथलाइजरहरू पनि हामीले त्यो ल्याएका छौँ। र यसलाई चाहिँ हामीले विभिन्न पुलिसिङका कार्यहरू जस्तै हाइवे चेकिङका क्रममा होस् अथवा अन्य सरप्राइज चेकिङका क्रममा होस् र अन्य भनौँ न मास अथवा कुनै पनि उसमा चाहिँ प्रहरी कार्य गर्दा चाहिँ हामीले प्रयोग गरिरहेका छौँ। त्यो बाहेक चाहिँ अहिले जस्तै हामीले गरेको कामहरूलाई पारदर्शी र जवाफदेही बनाउनको लागि चाहिँ हामीले body worn camera, GoPro camera पनि भन्ने गर्छ, त्यो चाहिँ हामीले 6वटा चाहिँ गोप्रो क्यामेरा ल्याएर समेत हामीले यसलाई चाहिँ प्रयोग गरिरहेका छौँ, प्रहरी कार्य गरिरहेका छौँ।
ओके, जस्तो डिएसपी साहब होइन, अहिले कस्तो छ समाजमा घटनाहरू, जघन्य यस्ता किसिमका आपराधिक घटनाहरू घट्ने क्रम अलि न्यून छ भनिए तापनि साँच्चै न्यून हो या के कारणले चाहिँ ती यस्ता घटनाहरू घटिरहेका छन् अहिले कञ्चनपुरतिर?
जस्तै यो कोभिडको बेलामा अलिकति मान्छेहरू भनौँ न अलिकति घरमै मान्छेहरू चाहिँ अलिकति कन्फाइन भएर बस्नु पर्यो, त्यो अवस्थामा चाहिँ अलिकति यो हिंसाहरू भनौँ न घरेलु हिंसा होस् वा लैङ्गिक हिंसाहरू होस्, त्यो चाहिँ अलिकति केही मात्रामा बढेको हो कि भन्ने चाहिँ तथ्याङ्कले देखाउँछ।
हजुर।
तथापि हामीले त्यस्ता भनौँ न हिंसाका घटनाहरू समेत हामीले चाहिँ तत्काल हामीले चाहिँ रेस्पोन्स गरेर, क्विक रेस्पोन्स गरेर हामीले चाहिँ त्यसलाई चाहिँ समाधान गरेका छौँ। र त्यो बाहेक अन्य अब समाज हो, अब यो अलिकति कम्प्लेक्स हुँदैछ, जनसङ्ख्या बढ्दैछ, सोसाइटी मिक्स छ, त्यो भइसकेपछि अलिकति अपराधका घटनाहरू त हुन्छन्। अब त्यो अपराधका घटनाहरू घटिसके पश्चात तत्काल सल्भ गर्नु, त्यसलाई चाहिँ अब अनुसन्धान, वस्तुपरक अनुसन्धान गरेर त्यसलाई चाहिँ तार्किक निष्कर्षमा पुर्याई त्यसलाई चाहिँ भनौँ न पीडितलाई न्याय तथा यो गल्ती गर्ने भनौँ न अपराधीलाई चाहिँ दण्ड दिलाउनेतर्फ चाहिँ हाम्रो ध्येय हुन्छ, हामीले त्यसतर्फ चाहिँ काम गर्छौँ।
ओके, के अरे अमर सर, मैले अलिकति यो कार्यक्रमलाई दुई भागमा डिभाइड गर्न खोजेँ र राष्ट्र सेवकहरू जति पनि देशमा हुनुहुन्छ र उहाँहरूको मनोबल उच्च बनाउनुपर्छ भन्ने म अभियानमा पनि छु। ओएसनेपालको यो विशेष अभियान पनि हो र मेरो कार्यक्रम इन्टरनेसनल डिस्कोर्सको मुख्य चाहिँ उद्देश्य पनि यही हो। र म विभिन्न तपाईँहरूकै विभिन्न तह र तबकामा अवस्थित काम गरिराख्नुभएका आइजदेखि लिएर सबै तहका व्यक्तित्वहरूसँग पनि मैले कन्भर्सेसन गरिरहेको छु र आज म तपाईँसँग पनि ठोकिन पुगेँ र अलिकति मैले नितान्त रूपले आम चाहिँ प्रहरी सङ्गठनभित्रकै आम चाहिँ साथीहरूलाई पनि एउटा किसिमको मनोबल उहाँहरूको स्ट्रङ होस् होइन, र यो क्षेत्रमा विस्थापित भएर होइन, राष्ट्र सेवक बन्नुपर्छ र प्रहरीको सेवा गर्नुपर्छ र हामीले जनताको सेवा गर्नुपर्छ, प्रहरी सङ्गठनमा आबद्ध हुनुपर्छ भन्ने पनि किसिमको पनि एउटा किसिमको भया आओस् होइन जनताको भिडबाट। तपाईँ पाल्पामा जन्मिनु भयो होइन?
हजुर,
हजुर। र जस्तो अब यो प्रहरी सङ्गठनमा काम गर्नुपर्छ, प्रहरीमा काम जागिरे गर्नुपर्छ भन्ने प्रेरणा कहाँबाट पाउनुभयो, कसरी चाहिँ तपाईँ आबद्ध हुनुभयो अलिकति?
पक्कै पनि। यो चाहिँ अब सुरुमा भनौँ न अब मेरो फ्यामिलीमै मेरो हजुरबा चाहिँ इन्डियाको आर्मी र हजुरबाको चारवटा छोराहरू, चारवटा छोरामध्ये 3वटा इन्डियाको आर्मी, एकजना इन्डियाको पुलिस।
हजुर। हजुर।
र मेरो फ्यामिली नै पहिलेदेखि नै यो भनौँ न यो देशको रक्षा गर्ने अथवा फोर्समा जागिर खाएको, त्यो हिसाबले त्यो स्कुलिङ पनि त्यो अनुसार चाहिँ हुँदो रहेछ भनौँ न। मैले पनि कुनै न कुनै तरिकाले मैले चाहिँ जनताको सेवा गर्न पाऊँ, दुखी गरिबको सेवा गर्न पाऊँ भन्ने चाहिँ मेरो चाहिँ भनौँ न भित्रदेखिको अभिलाषा हो, उत्कट अभिलाषा हो। र त्यस सिलसिलामा र मेरो भनौँ न मेरो हिस्ट्री पनि मेरो भनौँ न हजुरबादेखि बुवाहरू समेत अलिकति फोर्सपट्टि भएको हुनाले मेरो भनौँ न इन्क्लिनेसन चाहिँ यतातिर लाग्यो र म चाहिँ प्रहरी सेवामा प्रवेश गरेँ।
जस्तो डिएसपी साहब, अब तपाईँ चाहिँ पाल्पाको मान्छे, अहिले कञ्चनपुरमा हुनुहुन्छ होइन, लास्ट लगभग लगभग बोर्डरमै भन्नुपर्छ नेपाल भारतको, र आफ्नो गाउँ छिमेक आफ्नो परिवार विभिन्न होलान्, अब भेटघाट त ग्यापमा हुन्छ होला नि त होइन। यस्तो त्यतातिरको मान्छेहरू साथीभाइ आफूसँगै परिवारसँग रमाउँदै गर्दाखेरि तपाईँहरू त कस्तो हुन्छ भने कहिले पूर्व कहिले पश्चिम कहिले उत्तर कहिले दक्षिण घुमिराख्नुपर्छ नि राष्ट्रको सेवामा।
हजुर
कहिलेकाहीँ त्यस्तो मनमा लाग्छ लाग्दैन, म त्यो ठाउँमा भएको भए म पनि आज माघे सङ्क्रान्तिको दिन म पनि मनाउँथेँ होला, हरेक हुन्छ नि इच्छाहरू, दसैँ तिहार आउँछ, तपाईँहरू बर्दीमा चाहिँ राष्ट्रको सेवा गरिराख्नुपर्ने अवस्था आउँछ।
हजुर, हो पक्कै पनि। अब हामी पनि मानिस हो भनौँ न, हाम्रो पनि परिवार छ भनौँ न, हाम्रो फ्यामिली नातागोता इष्टमित्रहरू हुनुहुन्छ, हामीलाई पनि त्यस्तो हुनु त स्वाभाविकै हो, मानवीय स्वभाव हुन्छ होइन।
हजुर।
र त्यसमा पनि अहिले एक त यो कोभिडको बेलामा पनि अब सकेसम्म कम भेटघाट गर्ने, अब के भन्दा कि अब कतिखेर को इन्फेक्सन भएको भनौँ न, को कोभिडबाट सङ्क्रमण भएको हुन्छ त्यो चाहिँ अब भन्न सकिने अवस्था छैन।
र त्यो बाहेक चाहिँ अब भनौँ न अब हामीले अब जागिरे सिलसिलामा चाहिँ अब भनौँ एक वर्ष एक ठाउँमा, अर्को वर्ष अर्को ठाउँमा हुनुपर्छ। यो एउटा अवसर पनि हो, लर्निङ पनि हो यो, किनकि त्यहाँ गइसकेपछि त्यहाँको रीतिस्थिति, रहनसहन, चालचलन, त्यहाँको भनौँ न भाषाका कुराहरू, त्यहाँको सभ्यता विकासको कुराहरू होइन, त्यहाँको सिक्ने मौका पनि हुन्छ।
हजुर।
यसलाई चाहिँ मैले एउटा मौकाको रूपमा पनि लिन्छु। र त्यो बाहेक चाहिँ अब भनौँ न कुनै पनि एउटा अवसर भइसकेपछि आफ्नो प्रोफेसनल जीवन र जुन यो भनौँ न पारिवारिक जीवन, यसलाई चाहिँ सन्तुलित रूपमा चाहिँ अगाडि बढाउनुपर्छ। यदि जसले त्यो सन्तुलित रूपमा अगाडि बढ्छ त्यो नै पर्फेक्ट पुलिस अफिसर हुन्छ भन्ने मलाई लाग्छ।
ओके, म अब अलिकति कार्यक्रमको अन्त्यतिर पनि छु, कञ्चनपुरतिरै ठोकिन पुगेँ हजुर। र निमित्त प्रहरी प्रमुखको अहिले जिम्मेवारीमा हुनुहुन्छ होइन, अहिले त्यहाँ प्रहरीको नेतृत्वमा चाहिँ तपाईँ नै हुनुहुन्छ भन्दा फरक पर्दैन, किनकि त्यहाँ नेतृत्वविहीन त छैन, तपाईँले मोनिटरिङ गरिरहनु भएको छ कञ्चनपुरमा। र एउटा किसिमको प्रवक्ताको भूमिकामा चाहिँ त्यो भूमिका निर्वाह गरिरहँदा र एउटा किसिमको निमित्त प्रहरी प्रमुख भनौँ, त्यहाँको प्रमुखको हिसाबले चाहिँ भूमिका निर्वाह गर्दामा के फरक पाउनुभयो 2-4 दिनमा?
पक्कै पनि अब प्रवक्ता भनेको भनौँ न अब सेकेन्ड म्यान भनौँ न, जिल्लामा चाहिँ सेकेन्ड म्यान हो भनौँ न।
हजुर।
तर अब इन्चार्ज भइसकेपछि समग्र जिल्लाभरिमा चाहिँ होइन अब प्रमुख दायित्व त इन्चार्जकै हुन्छ। अब कहाँ के हुन्छ कतिखेर भन्दा अलिकति चनाखो बस्नुपर्ने हुन्छ भनौँ, त्यस्तै त्यही हिसाबले समन्वय गर्नुपर्ने हुन्छ। जिल्ला सुरक्षा समिति हुन्छ, अन्य सरकारवाला निकायहरूसित समन्वयको कुराहरू हुन्छ, निर्णयहरू लिनुपर्ने हुन्छ होइन, भनौँ सही टाइममा सही निर्णय लिनुपर्ने हुन्छ, त्यसको जिम्मेवारी त अलिक बढी नै हुन्छ। त्यो बाहेक पनि अब हामी सम्पूर्ण प्रहरी कर्मचारीहरूले आफ्नो भूमिका फरक फरक भए पनि हाम्रो लक्ष्य चाहिँ एउटै हुन्छ। नेपाल प्रहरी सङ्गठनको जुन हाम्रो उद्देश्य छ त्यस उद्देश्य चाहिँ पूर्ति गर्नेतर्फ चाहिँ हामी सबैको त्यो एउटा लक्ष्य हुन्छ, त्यसमा चाहिँ हामी सबै लाग्छौँ। र त्यसमा भूमिका फरक हुँदैमा भनौँ न अब त्यो भूमिका त फरक हुन्छ, उसले आफ्नो आफ्नो भूमिका अनुसार काम गर्ने हो, तर चाहिँ त्यसको लक्ष्य एउटै हुन्छ। हाम्रो अन्तिम लक्ष्य भनेको नेपाल प्रहरी सङ्गठनको भनौँ न इज्जत साख जोगाउँदै समाजमा शान्ति सुरक्षा कायम गर्ने र अपराध रोकथाम तथा नियन्त्रण गरेर समाज र राष्ट्रलाई चाहिँ समृद्धितर्फ चाहिँ लैजाने हाम्रो उद्देश्य हुन्छ।
ओके, जस्तो अहिले कतिवटा त्यहाँ इलाकाहरू पक्कै पनि सबै ठाउँ तपाईँले चनाखो भएर बसिराख्नुपर्ने हुन्छ, त्यहाँको सन्देशहरू लिइराख्नुपर्ने हुन्छ। कतिको चाहिँ ऊ छ तपाईँको इलाकाको कुरा गर्ने हो भनेदेखि, त्यहाँको जनशक्तिको कुरा गर्ने हो भने कतिको सङ्ख्यामा छन्, के छ, कतिवटा इलाकाहरूबाट आउँछ सन्देशहरू?
लगभग कञ्चनपुर जिल्लामा यो जनसङ्ख्या लगभग अहिलेको हिसाबमा 4,60,000को हाराहारीमा चाहिँ पपुलेसन छ। त्यो बाहेक चाहिँ हाम्रो जुन नेपाल अहिलेको दरबन्दी चाहिँ 700को हाराहारीमा छ।
हजुर, प्रहरी सङ्गठनको। हजुर।
700को हाराहारीमा चाहिँ हामी कार्यरत छौँ प्रहरी जनशक्तिहरू, र यसमा चाहिँ ट्राफिक पुलिस र हामी भनौँ न सिभिल पुलिस, यसरी चाहिँ हामीले चाहिँ अब समग्र जिल्लालाई चाहिँ अब त्यसमा चाहिँ इलाकामा चाहिँ क ख इलाका हुन्छ र चौकी र बजारमा चाहिँ बिट समेत गरेर यसरी चाहिँ विभिन्न युनिटहरू लगभग 40-44को हाराहारीमा चाहिँ हाम्रो युनिटहरू छन्। यो समग्रमा चाहिँ 700 प्लस चाहिँ प्रहरी जनशक्ति छौँ र यो समग्र जिल्लालाई चाहिँ हामीले सिमानादेखि हाइवेसम्म र भनौँ न पूर्वी सिमानादेखि पश्चिम गड्डा चौकीदेखि तल गौरीखण्डसम्म हामीले चाहिँ जिल्लालाई चाहिँ समग्र हिसाबमा चाहिँ त्यसरी चाहिँ सुरक्षित गराएका छौँ।
हजुर। ओके, हाराहारी 40वटा युनिटहरूबाट इन्फर्मेसन तपाईँलाई नै आउँछ अहिले।
हजुर हजुर,
र अब हामी लगभग लगभगै हाम्रो निर्धारित समय पनि सकिएको छ। अमर थापाज्यू, तपाईँ लगभग लगभग डिएसपीको पोजिसनमा आएको पनि धेरै भएको छैन होइन सर?
छैन छैन, एक वर्ष पनि पुगेको छैन।
एक वर्ष पनि पुगेको छैन। ओके, एकदमै महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ र आगामी भविष्य पनि अझै योभन्दा उज्जवल रहोस् र अवश्य पनि तपाईँहरू जस्तो राष्ट्रभक्त, एउटा देशभक्त जनशक्तिको खाँचो छ होइन। र एकदमै खुसी लाग्यो तपाईँसँग कन्भर्सेसन गर्न पाउँदा। जाँदा जाँदै के भन्न चाहनुहुन्छ देश तथा बाहिरबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई?
जाँदा जाँदै मैले के भन्छु भन्दाखेरि यो जुन कोभिड-19 को सङ्क्रमण छ अहिले पनि विद्यमान छ यो, यसमा चाहिँ हामी जुन छ कोभिड विरुद्ध बच्नको लागि चाहिँ हामी अलिकति सोसल डिस्टान्सिङ कायम गर्ने, अनावश्यक ग्यादरिङहरू नगर्ने र आफ्ना यो स्वास्थ्य सावधानीका सामग्रीहरू, मास्क, सेनिटाइजरहरू प्रयोग गर्ने, ग्लोभ्सहरू प्रयोग गर्ने गर्नुहोस्। र सम्पूर्ण यो श्रोताहरू भनौँ न कञ्चनपुरवासी लगायत अन्य सम्पूर्ण श्रोता भ्युवर्सहरूलाई चाहिँ म चाहिँ स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस् भन्न चाहन्छु र यो माघे सङ्क्रान्तिको पनि शुभकामना भन्न चाहन्छु।
ओके,
हस्, धन्यवाद।
Thank you DSP साहब, महत्त्वपूर्ण समयका लागि मेरो व्यक्तिगत तर्फबाट, ओएस नेपाल परिवारको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। मलाई चाहिँ यसरी चाहिँ भनौँ न यो अलिकति आफूलाई एक्सपोजर गर्न भने यहाँका भनौँ न समस्या चुनौतीहरू र यहाँको जुन समग्र शान्ति सुरक्षाको सम्बन्धमा चाहिँ केही आफ्नो विचारहरू व्यक्त गर्ने प्लेटफर्म दिनुभयो, यसको लागि यहाँ लगायत सम्पूर्ण टिमलाई चाहिँ धेरै धन्यवाद भन्न चाहन्छु।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ निमित्त प्रहरी प्रमुख कञ्चनपुर, त्यसै गरी डिएसपी अमर थापाज्यू। आजको यो बहस कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com या pitamraka.voicenepal@gmail.com पठाउन नबिर्सनुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाजविहीनहरूको आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो। म एसबी ताम्राकार, डिएसपी अमर थापाजी, हामी दुवैजना बिदा चाहन्छौँ। Thank you, thank you so much. नमस्कार सर।
नमस्ते। नमस्ते।